टाउको माथि ल्याएर खतरा काम गर्दै हुनुहुन्छ त। ल है, हाम्रो इष्टमित्रहरू काम गर्दै हुनुहुन्छ यहाँ।
आँखा चाहिँ उ माथि होला।
हेलो, सम्पूर्णमा नमस्कार। म रञ्जना राई आज नै फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरू सामु। आज हामी रोपाइँमा आएको छौँ सबैजना केटाकेटी नानीहरूसँग। भिडियो हेर्दै गर्नुहोला र यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र हामीलाई धेरैभन्दा धेरै माया पनि गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूलाई धेरै धेरैभन्दा धेरै मिस गरेको छु हजुरहरू सामु भिडियो प्रस्तुत गर्नु पाउँदा। भिडियो हेर्दै गर्नुहोला। गोरु जोत्दै हुनुहुन्छ मिलन भाइ, अनि यता रोपाइँ जोत्दै हुनुहुन्छ बुलो, बुहारी, भान्जी। जाँड छाम्दैछौँ हामी यहाँ। ल है, हाम्रो इष्टमित्रहरू काम गर्दै हुनुहुन्छ यहाँ। धान रोप्दैछौँ हामी आज रोपाइँ।
सबै
खै, दाजुलाई नै सोध्नुपर्छ। अब टाउको माथि ल्याएर खतरा काम गर्दै हुनुहुन्छ त।
आँखा चाहिँ उ माथि होला।
कुमार केटो पो हो त भन्नु न।
मलाई मात्रै भनेको थियो। ए, 30।
पानीको बाफ अहिलेको कतिको बेचिसक्यो नेपालबाट।
म त राम्रो लाग्छ हौ।
बाफ गरेर।
ल है, हामी खाजा खाँदैछौँ।
भगवान्।
खाना पर्छ है, छिटो खाने बल गर्नु होला।
खानुपर्छ, खाएर त ज्यान बनाउनुपर्छ।
खाजा खायो।
फेरि कतिको खानु? राम्रो धेर खायो भने त जाले त हो, भरे खुट्टा त कट्टा, कता के जाति खानु हुँदैन यो।
माछा।
त्यतिको ठिकै छ। त्यतिले त अहिले कसो कसो गर्छ, भरे त।
यो भरे खैरी गएपछि अन्तिममा गएको।
हेलो, नमस्ते। म चाहिँ धान रोपिसकेर पनि खाजा खाएर बसिरहेको छु। हेलो गाइसहरू, हामी चाहिँ घर जानु आँटेको। धान अलिकति रोपेर जाउँ न।
ल है साथीहरू, सबैजना खाजा खाएर हामी चाहिँ यहाँनिर काममा लाग्दैछ। हामी घर जान्छौँ अब। साथीहरू चाहिँ बिस्तारै रोपिसकेर आउनुहुन्छ घरतिर। भिडियोलाई हेर्दै गर्नुहोला। छ, पानी परिरहेको छ है अहिले चाहिँ। हाम्रो माइला बाजे काका चाहिँ यहाँनिर यो समाउनुहुन्छ काम। रोप्ने ठाउँ चाहिँ यति बनिसकेको छ। काम गर्दै हुनुहुन्छ खेतालाहरू। हामी चाहिँ घर जाँदैछौँ अब। यति रोपिसकेर आउनुहुन्छ। हामी चाहिँ घर जाँदैछौँ। लु साथीहरू, हामी चाहिँ यहाँनिर अहिले भर्खर आइपुगेर उकालोमा बिसाएको छौँ। अब हामी चाहिँ चाँडै घर पुग्छौँ अनि घर पुगेर खेतालाहरूलाई भात तरकारी पकाएर दिनुपर्नेछ। भिडियो हेर्दै गर्नुहोला।
अस्ति हामीले त्यहाँ भेट्यौँ नि त। हजुर, भत्केको थिएन त नि।
उयो निकाल न, यो तरकारी निकाल न। गाह्रो छ, गाह्रो छ तरकारी। भात यहाँ बनिँदै गर्छ यहाँ। निकालेर सबै ठाउँ। अब चाहिँ यो अघि बिहानै बनाइसकेको थियो तरकारी, यसको तरकारी चाहिँ अब बनाउँछौँ खेतालाको लागि। हेर्दै गर्नु होला भिडियो। आज यो कुखुराको मासु चाहिँ झोल बनाएर खुवाउनेछौँ खेतालाहरूलाई। सकेर, काम सकेर आउनुहुन्छ होला। खोइ खुकुरी ल्याउनुहोस् त, खुकुरी। राख न, अब कति खुकुरी कहाँ ला झरेको
काम पाएन।
जुन चाहिँ पानी लस्नु हो।
मेरो बाबुलाई।
मासु चाहिँ यति छ है ल।
क्या म देख्छु त।
खायो।
खानु फेरि मजा हुन्छ। पानीको दुधा उ गर ठिकठाक मिलाएर।
मसला लगाएको यो चाहिँ पिसेको मसला।
हजुर। यो कसरी सोध्छ, सोध गरौँ। ल। लु, तपाईँले सोध्नु मलाई। सोध्नु मलाई तपाईँले। सोध्नु न। कुन सोध्नु तपाईँले? फेरि फेरि हाजिरमा आउने अरे नि। ए, दुईजना थपिदियो, कसरी हो अनि?
खेताला आइसक्नु भयो। हाम्रो अँध्यारो छ है घरमा।
नातिले चाहिँ हेऱ्यो भने तान धाने गाह्रो पिसाको विषय होला त।
बस्छु भने फेरि बोल्नु क्या हो, म गएर खाएर के।
हाम्रो तरकारी अनि यता चाहिँ खाना तरकारी छ।
बैमानी, हामी त त्यसै बैमानी गीत पढाउँछौँ, गाउनु पर्ने नगाउनु पर्ने त्यही पनि।
हेलो गाइज, म चाहिँ भात पस्काउँदैछु है।
खेतालालाई दिने खाना।
हस् बहिनी, यहाँ न्युनु धन्यवाद।
बाहिर।
बोलो।
यसो अब टाढो टाढो गऱ्यो भने चाहिँ अलिक बेलैमा मेलो सकेपछि होइन, बसे पनि गए पनि भन्ने एउटा हुन्छ। अब यहाँबाट परसँग फेरि ऊमा त होला तल मेरो खुट्टामा ऊ लडिजाने पेसोक आउँछु नि म पनि कुलो मिलाउनु। नभए त बाँदर त खन्नु त पर्थेन। खाइहाल्छ अनि गोठा र लाछु भन अनि डङ्गै हर्मलाउनु परिएन त बिगोमा सकिँदैन त्यो त।
अनि चप्पल त फुकाउनु पाउनु घरमा आयो भनेर हत्ता र पत्ता नगरी हेर न। ले ले छोरी यहाँ।
तरुङ छैन आएको?
खोइ फोन गर्दैछ।
यहाँ आइज, यहाँ।
किनुवा मान्छेहरू रामकाठहरू पतिका खत्री साइडा कहाँ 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 जान्छ किनुवा।
सबै थेको न।
साह्रै मजा नि त्यो साह्रै काम गरिदिनु भएको किनुवा।
450 र 500 अनि उहाँबाट अनि 5:30मा बाटो।
बैठक आउने प्याक प्याक सब पैसा नभएर कता।
शान्तेको पनि गएको अरे रामिनीहरू।
नखानु भने
गयो आधालाई छैन हाम्रो घरबाट माथि गएको गएको।
फेरि पोहोरको पाला।
दिन्छु होला।
उता पाइला के तेरो हो?
लगेर भरे भोलि बिहान त हिजो त हराउँदै थियो।
छिटो खाऊ माम।
खाँदा पनि भारो भरिँदैन, म पचासचोटि खायो भने त्यति भयो।
भाउजू बस्नु एकछिन ल।
दिन दिन त हानि पुग्छौँ साह्रो भटेको
खानु मन लागेको हुन्छ आफूलाई चाहिँ। नखाने चाहिँ किन थापिस् त त्यसो भए?
हाम्रो रञ्जना दिदी भात खाँदै हुनुहुन्छ, हेर्नुहोला।
कुखुराको मासु खाँदैछौँ। खै खुर्सानी त छैन त ला।
आमा साह्रो नमजाले जुगाले खान्छ अझ। धेर गए पनि ठिकै थियो।
भान्जी को खान चाहनु यहाँ एला मान्छे अनि यहाँ
बुझ्दिनँ मामा यस्तो भाषा।
खाना।